Welcome back to my channel guys. के चाहिँ खबर, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु होइन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
आफ्टर लङ टाइम म चाहिँ यसो ट्याक्कसँगले हाम्रो परिवारसँग है, हामी चाहिँ हाम्रो धनकुटा राजारानी हुँदै यता के चोक अरे मिलन चोक आएको थियौँ, सानो काम परेकोले गर्दाखेरि। अनि त्यस्तै संयोगवश हामी चाहिँ यता काफल टिप्ने कुरो भएको थियो र यहाँ हाम्रो डल्लीसँग मैया, डल्ली मैयासँग कहाँ आएको अरे हामी काफल टिप्दैन, काफल टिप्नु।
राजा काफल टिप्नु।
यता मम्मी हुनुहुन्छ, हेलो गरिदिनु।
हेलो,
काफलको बोट यही होइन?
यही हो।
ल काफलको बोट गाइस यहाँ रहेछ होइन। टाकोसँग अब म चढेर काफल झार्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ टिप्नुहुन्छ होइन। म त टाकोसँगले काफल टिप्न चढ्छु अनि टिपेर के कसो हुन्छ यसो कोसेली लानु पऱ्यो नि तलतिर है त। लटरम्म काफल फलेको छ है रुखभरि, टक्कसँग रात पनि पर्नु आँटिसक्यो। छिटो छिटो गएर काफल टिपेर हामी चाहिँ जानुपर्ने हुन्छ। फाइनली म चाहिँ अहिले होइन काफलको रुखमा चढिसकेको अवस्था, लास्टै दामी खालको फिल हुँदो रहेछ क्या रुखमा चढ्दा पनि। अनि चढ्ने मेरो ड्रेस पनि यत्रो जुत्ता लगाएको छु होइन, ट्याक्कसँगले सर्ट पनि लगाएको थिएँ, त्यो चाहिँ पुरै काफलको त्यो चोपै चोप लागेर सबै रातो पाकेको झरेर क्या पुरै यसरी हलाउनु पर्ने हुन्छ होइन। काफल झरेर पाकेको जति सबै छेन्द्रै छेन्द्र कपडा बिग्रेको अवस्था केही छैन, एकदम अर्ग्यानिक कुरा खानु पाइँदैछ। काफल भनेको चाहिँ एकदमै यसरी हलाउनु पर्छ होइन, बुटु टुटु झर्छ। मेरो जनताहरू मुनि हुनुहुन्छ होइन, टक्क उहाँहरूले टिप्दै हुनुहुन्छ। अहिले तपाईँहरूलाई देखाइहाल्छु होइन कति झरेछ भनेर। त्यो एउटा एउटा दाना पनि टिप्ने त मुनिको चाहिँ, त्यो एउटा दानाको मूल्य कति छ थाहा छ? बजार मूल्य हजारभन्दा माथि पर्छ एउटा दानाको मूल्य। त्यही भएर एउटा पनि टिप्ने। म चाहिँ एकछिन थकै मारेको अवस्था आए, लास्टै गलियो रुखमा बिचरा म है। यस्तो फन्दामा अब रुख त के अरे जोसै जोसमा चढ्नु त चढियो, यस्तो छ। अब चढ्नु त चढियो होइन गाइज साथीहरू, अब चढ्नु चाहिँ चढेँ, अब कसरी झर्ने भन्ने कुरो मलाई यहाँ कन्फ्युज भएर चाहिँ झर्नु मलाई यहाँ अलिक मुन्दुङ पुगेको छैन, मेसो पुगेन, अब मोटाएको छ जिउ है। लास्टै गाह्रो काफल खाँदा खाँदै अब बोट देख्ने साथ चढिहाल्यो लटरम्म देखेर। तर अब झर्नु चाहिँ अलिकति गाह्रो होला जस्तो छ, केही छैन, म मिलाएर झराउँला एकछिन। एकछिन चाहिँ काफलकै बोटमा बसेर थकै मार्नु पर्यो। त्यो सबै टिपिसक्नु छिटो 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 गरेर ट्याक्कसँगले। अनि हजुरहरू चाहिँ मेरो साथीहरू कोही अब मलाई चिन्ने नजिकको कोही हुनुहुन्छ भने होइन, यदि तपाईँहरूलाई अर्ग्यानिक काफल खानु मन छ भने चाहिँ काफल पाक्यो भन्ने गीत मात्रै सुन्नुभएको होला, काफल रियल काफल खानुको लागि चाहिँ मेरो घर आउनु होला, मलाई सम्पर्क गर्नु होला है। म तपाईँहरूको लागि ट्याक्कसँगले प्याकिङ गरेर होइन कुरियर गरेर घरसम्म ल्याउने प्रयास गर्नेछु होइन। अब पाकेको अलिकति बिग्रेला के होला, गर्मी ठाउँ, यता अब चिसो ठाउँ है, अलिकति चिसो हुन्छ। तपाईँहरूलाई जे जस्तो भए पनि ल्याइ पुऱ्याएर यसो चखाउने बाचा भयो है। तपाईँहरू चाहिँ यदि काफल खानु भएको छैन, नयाँ नौलो हुनुहुन्छ हजुर, नयाँ नौलो हुनुहुन्छ भने चाहिँ ट्याक्कसँगले मेरो घर आउनु होला है त। फाइनली मैले चाहिँ काफल पनि टिपिसकेको छु होइन, हेर्न सक्नुहुन्छ काफलको बोट यस्तो हुन्छ, पत्ता यस्तो, अनि भित्र खानेकुरा यस्तो हुन्छ काफल भनेको चाहिँ होइन। अब यसलाई च्याटोसँगले एकचोटि ट्राई हानिदिइहाल्नु पऱ्यो क्या। अब मुनिकोहरूले टिप्दै खाँदै गर्दै होला होइन, म पनि आम्मामामा यो हो नि त शैली यार साथीहरू, साह्रै मिठो क्या कसम। हेर्दा चाहिँ नर्मल देखिन्छ होइन यो काफल, तर यसको टेस्ट यस्तो दामी छ कि त्यो हामीले तलतिर पाउने अब केहीले भेट्दैन क्या यसलाई, यति टेस्टी, यति रसिलो, यति मिठो हुँदो रहेछ होइन। फु लास्टै मिठो क्या, लास्टै मिठो। ल त्यो म झार्छु यहाँ, टिप है मुनि, टिप टिप टिप, छोड्नु हुँदैन। अब यसरी झार्नुपर्छ। बट्ट झर यार, सक्यो क्या हो। ल टिप टिप त सबै 1 केजी जति, 2-3 केजी झरिसक्यो होला। योसेफ टिप काफल, ए काफल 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 आयो काफल। उफ ल काफल पनि झरिसक्यो होइन। अब ट्याक्कसँगले झरेर कति कलेक्सन भएको छ त्यो हेर्नुपर्ने हुन्छ है त। तपाईँलाई म मुनि गएर देखाउँछु है। भुराभरिहरू यता छ, डल्ली यता आएर कति टिप्यौ?
यता मम्मी हुनुहुन्छ होइन, यता हेर्नु त।
मम्मी
कतिमा काफल? ल त्यहाँ हेर्नै राम्रो छ। आमामामा दुई प्लास्टिक भएछ। अब गाइजहरूले चिन्नुहुन्न होला, उहाँ चाहिँ मेरो मम्मी होइन, धेरै वर्षपछि भेटघाट भएर यहाँ मम्मीलाई भेट्न आएको थियौँ। अनि यता हाम्रो भुराभुरी चल्लाचल्ली छ होइन। अनि यता हाम्रो दिदी उता काम गर्दै हुनुहुन्छ होला, दिमाहरू। ए म त यति माथि चढेको छु क्या यस्तो हालतमा है, लास्टै गाह्रो हुने भयो अब झर्नको लागि चाहिँ। ल म आइहालेँ, ल पख एकछिन। गाइस फेरि ल हाम्रो काफल पनि यति भएको छ होइन, पानी परेको अवस्था। हाम्रो लगभग 2-3 केजी जति काफल टिपिएछ।
नानीहरू लानु ल सबै ल। को नानी मम्मी
एकदमै दामी, खानु चाहिँ एकदम दामी हुन्छ पानी परेको अवस्था है।
A few moments later.
काफल टिपेर हामीले चाहिँ फर्किसकेको अवस्था है। अनि फेरि हामी यता कोसेलीको लागि हामीले चाहिँ आल्चा पनि टिप्नुपर्ने हुन्छ, किनभने तल अब धेरै छन् मेरो फ्यानहरू होइन, छिमेकी इष्टमित्रहरू, सबैलाई अलिकति यसो कोसेली लानु भनेर हामीले चाहिँ आल्चाको बोटाएको छौँ होइन।
एउटै पलासी माग्नु नि दिदी, कति केजीको छ पैसा दिन्छ अरे भन्नु ल। अर्को पलासीमा दुई
आल्चै आल्चा छ क्या, यस्तो मिठो छ, खै कस्तो छ। ए गाइस हेर्नु आल्चा होइन, अर्ग्यानिक, खाउन कसो हुन्छ।
अलिकति असिना ठठाएर छ। दिदी अहिले पलासी माग्नु
यस्तो मिठो रहेछ है आल्चा त,
आधीको पैसा यहाँ त कति पनि आउँदैन। अघि ऊ 3-4 जनाले मागिसके अघि नै, मलाई चाहिँ नदेऊ न भन्नु।
ए अघि फोनमा
अँ नानी पलासी
दामी रहेछ ल आल्चा, झन् दामी रहेछ है यहाँको। हे ल साथी हो, आउनु है आल्चा खानु। के चाहियो तँलाई चाहिँ? आल्चा आल्चै आल्चै हातले भेट्ने भयो क्या आल्चाको बोटहरू।
अँ नानी यहाँ ल टिप्नु ल, चोखो हुन्छ यो त पखाल्दा हुन्छ।
आमामामा ल कस्तो दामी छ आल्चाहरू।
यहाँ अतालिसकेँ म धेरै बार।
देखाउने
कति भयो
अर्को पलासी लिनु खोजेको छु होइन, म पैसा दिएर लानु न अलिक धेरै, यति त कहाँ
यति
आल्चा
बाँड्दा बाँड्दै सकिजान्छ नि।
त टिप्दै हुनुहुन्छ आल्चा
राम्रो छ है, त्यत्तिकै पनि लानु भन्छ, आधी किन्नु आधी त्यत्तिकै दिन्छ अरे क्या।
कोसेलीको लागि। मेरो भुन्टेलाई के चाहियो? आल्चा?
म त फेरि के के मार्छ भन्दा म पनि के बाँड्छ भयो त, यता पनि लिएको आउँछु त्यो नगर्ने भए पनि लिम्बू
भुन्टेलाई म टिप्दिहाल्छु नि। हाम्रो योना दनलाई, ल योना दनलाई यो चाहियो, छोरोलाई आल्चा चाहियो ल। अलि यता बस नानी, लड्छ।
बाउ लिम्बू आमा मगर।
यता हेर नानी, यो न हेलो गाइस गरिदेऊ, हेलो भनिदेऊ।
हिजो पो नातेर त उही अरे कस्तो पगारिदियो
लजाएर बोल्दैन फुच्चे फेरि। आल्चै आल्चा छ है।
देखाउन हामीलाई।
त। खाँदै गर्नु न, कति गुलियो हौ, म बोक्ने
मिठो लाग्यो आल्चा?
अँ
मान्छेले खायो त।
लड्ला पो फेरि मुनितिर। यो त हल्लाउनु पर्दैन होला उस।
यो त मम्मी होला।
अन्त ऊ
र सबै होइन
एउटा ढाँटी खानु मिल्ने।
आल्चाको दानाहरू यसरी लटरम्म फलेको छ जताततै।
सबै भिडियो गर रुखमा चढेको फोटो
हाम्रो याक्थुम्बे दिमाले टिप्दै हुनुहुन्छ। पहिलेको चाहिँ याक्थुम्बै पर्नु भएछ, अहिले चाहिँ राइनी भएर होइन।
ऊ दिदीको दिदीको फोटो कति राम्रो आएको छ हिजो, अहिले पनि ऊ अल्छाको कति राम्रो आउँदो रहेछ।
पोखे पोखे पोखे
यो त कहाँ कहाँ पुग्छ है।
खाऊ न।
खै पोखे होला मान्छे के
सयुङेन हो अन्य हो भने जस्तो।
सयुङे। फाइनली होइन आल्चा पनि लास्टै खाइयो है, दामी गुलियो खालको आल्चा रहेछ होइन, पुरा घमाइलो ठाउँमा भएको होइन। यस्तो छ बोट, आल्चाको टुप्पोमा बसेको चाहिँ आल्चाको यी दानाहरू देख्न सक्नुहुन्छ है। टिपेर टिपिन नसक्ने क्या, अब धेरै बोक्न सकिँदैन होला, ठिक्क दुई झोला जति टिपियो होला। अब आल्चा साल्चा प्याक गर्ने, अब बोडी सोडी के के कोसेली नै कोसेली पाहाड आएपछि है टेन्सन क्या, ठुलो गाडी लिएर आउनुपर्ने रहेछ। अब के गर्नु थाहा भएन, सानो फिस्टे गाडीमा आएको, सामानै बोक्न नसकिने भयो। अब हामी टक्कसँगले आल्चा टिपेर जान्छौँ होला होइन। एकदमै राम्रो छ आल्चा है हाम्रो आल्चा गाइस, आल्चा आल्चा एकदम राम्रो खालको अर्ग्यानिक घमाइलो ठाउँमा फलिरहेछ। खाँदा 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 पुरै दाँतै कुडिसक्यो, गुलियो अमिलो अमिलो मिठो खालको छ होइन। अब टिपेरै टिपि नसक्ने रहेछ होइन, बोटैभरि आल्चा छ। जति धेरै टिपिसक्यौँ र पनि जतिको त्यति नै क्या, बोटमा एउटा घटे जस्तै नदेखिने क्या, लास्टै गाह्रो छ। सो गाइस अहिले चाहिँ फाइनली होइन हामी चाहिँ पुरा आल्चा साल्चा टिपेर दुई झोला जति त्यहाँ ल्याउँदै हुनुहुन्छ होइन। आल्चा साल्चा टिपेर फर्किसकेको अवस्था, सबै कुरा अर्ग्यानिकै। अब चाहिँ लगभग यति नै होला हाम्रो कोसेली भनेको होइन। जता यता हेर सिस्नो है, यता हेर किबी यस्तो राम्रो, यति धेरै झ्याङ छ, यति धेरै ठुलो उयो रहेछ कि आमा यहाँनिर 15, 20, 30 क्विन्टल फल्छ अरे क्या यहाँनिर। अब मङ्सिरमा 2-3 महिनापछि होला, मङ्सिरमा आयो भने चाहिँ लटरम्मै किबी कति खाने किन्नै पर्दैन क्या। यस्तो राम्रो राम्रो छ किबीहरू होइन। किबीको लट्टा हेर्नु सक्नुहुन्छ तपाईँहरू। अब चट्टसँगले मङ्सिरमा आयो भने चाहिँ किबी चाहिँ नाक लागिन्जेल क्या, किन्नै नपर्ने, बोटैमा टिपेर खान पाइन्छ आफ्नै बारीको। ट्याक्कसँगले किबीको यो चाहिँ टनेल रहेछ, धेरै ठुलो टनेल, उता पनि पछाडि धेरै ठुलो छ होइन। यस्तो छ किबी। यता सिस्नो, उता ऐसेलीहरू पाकिरहेछ पुरा यतातिर होइन। ऐसेली नै ऐसेली छ, जता हेर त्यतै क्या। यहाँको अर्ग्यानिक सामानहरू अर्ग्यानिक खानेकुराहरू मात्रै खान पाइन्छ यहाँ चाहिँ, एकदमै राम्रो। अब लगभग हामी बाटो लाग्नुपर्ने हुन्छ खानासाना खाएर होइन। आजको हाम्रो यस्तै भयो होइन। खासै त्यस्तो भिडियो बनाउने खालको यो थिएन, तैपनि यसो तपाईँहरूलाई अब कसै नयाँ हुनुहुन्छ भने यसो देखाइदिउँ भनेर नि। काफलहरू टिपियो होइन, आल्चाहरू टिपियो कोसेलीको लागि। अब यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ व्यवस्था गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने यसो माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। Take care, love you all, bye bye.